हिजो यो कुकुरलाई बिस्कुट दिएको त खाँदो रहेनछ, एक झ्यापड हानिदिएको त छेउ छाउ परेको थिएन। आज त बिहानै लुसुक्क मेरो पसलको छेउमा आएर माया लाग्दो भएर बसिरहेको रहेछ। अब पक्कै पनि यसले बिस्कुटै खोज्या हो भनेर एउटा बिस्कुट किनेर ल्याएर दिएँ। अब चाहिँ मेरो घर जाने बेला भयो खाना खानलाई। अब यो पानीपुरीको लागि आलु ठिक पारेँ, त्यसपछि चटनी बनाउनलाई धनियाँ, चारवटा दाना टमाटर पनि हाल्नु पर्यो। चटपट बनाउने भुजा, पानीपुरीको सामान टाकटुक सबै सिद्धिएको थियो हिजो, त्यही भएर आज त सामान पनि निकै थरी किन्नु छ भनेर पसमा पैसा सैसा हालेर म चाहिँ चल्दिएँ घरतिर। ओहो, कोठामा आउने बित्तिकै खाना खान पाइन्छ भनेको त सम्झिनै पानी छम्किने। हिजो बेलुकाको जुठो भाँडा चाहिँ मान्नलाई धारातिर लिएर जानु परेछ। साँच्चै हिजो बेलुका त चामल पनि सकेको थियो, चामल लिन भनेर पसलमा गएको, अन्टीले 3 बोरी चामल निकाल्न आँटै क्या, यति ढिलो गर भनेको त जम्मा 2 पाथी जति पो रहेछ। आलु पाक्दै गर्छ भनेर चामल लिनलाई गएको, आएर हेर्छु त सिटी नै लागेको छैन। यसो हेरेको त बिर्को नै मजाले लागेको रहेछ। एक मुर्की हानेर कुकर फुटाइदिनु जस्तो रिस उठिरहेको थियो। अब कति बेला खाना पकाउनु होला, भोक लागेर उस्तै भइरहेछ। फेरि यता पानी पनि पो सकेर छ, हेत्तेरीको कति थोक सिद्धिएको क्या। फेरि जार बोकेर पानी लिन गएँ। आम्मा हो नि, यति जार बोकेर आउँदा पनि कमर दुखेर भुतुक्कै भयो भने बल्ल बल्ल ल्याइ पुर्याएँ। अब किन्न बाँकी भनेको चटपटे बनाउने भुजा र पानीपुरी। भुजा पसलमा गएर एक बोरा भुजा किने, त्यसपछि भुजा र पानीपुरी लिएर आएँ। आजलाई चाहिँ यति नै। भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरी अल नोटिफिकेसन दबाउन नभुल्नु होला। बाई।